ल फेरि पनि आए म आए प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति भन्दै अहिले हामी कटेरा हाउसमा चिया खान जान लागेको। टक्क दाइ पनि छ यहाँ मसँग, दाइ पनि छ। अब दुनोट सेल पाउटीसँग चिया खाइदिने भनेर सोचेर आएको क्या होइन दाइ, सेल पाउटी चाहिँ खाइदिने होइन बिन्दास।
ओके
यहाँ
देखा मलाई। Hello guys,
ल हाम्रो यहाँ ब्रदर पनि चिया खान आएको छ। ल पाउटी ल्याउनु, सेल पाउटी ताजा।
सेलपाउटी।
कति रुपियाँ हो? अनि त्यही बासी जस्तो छ, अलिक ताजा ल्याउनु यार।
खाना दिए दाइ।
ताजा देऊ है, ताजा देऊ। तिमी फेरि हामीलाई फेरि नगर, बासी खुवाएर बिरामी बनाइदिएला नि फेरि।
होइन।
50 रुपियाँ होइन त?
होइन, 90 रुपियाँ 80 हो पर्ने।
त्यहाँ गफ नहान तिमी।
गफै खाना होइन, पराली पनि लेखेको।
ल केटा, आज चाहिँ हामी सेलसँग कटिया हाउसमा चिया खाने व्यवस्था भयो होइन, त्यही नै हो। अब सोल्टी भेटेर साथी भेटिरहेको थिएँ, सोल्टीवाला साथीले चाहिँ आज ठग्यो जस्तो लाग्यो मलाई, ठग्यो कि जस्तो लागिरह, अब
ल।
ठगेको छैन दाइ।
ठगेको रहेछ होइन। यहाँ युट्युब भ्लगमा आउँछ, अनि त्यहाँपछि कुरा गरौँला है साथीहरू।
ल ल ल ल
अरू पाउटी हेरायो दिदी।
होइन पर्दैन, छोडिदेऊ अब अरू पाउटी के रहने है। दाइ र म अब ट्याक्क कटेर राख्नु बिन्दास चिया खाइदिने है मस्त पाराले। अनि केही छ भन्नु न बिहानीको यसो ताजा ताजा खबरहरू पुरै।
त्यही हो साथीहरू, गुड मर्निङ एभ्री वान होइन। अब प्रितमको भ्लगबाट म चाहिँ बेला बेलामा यसो साथीभाइको कोअर्डिनेसन मिलाएर गफसफ गर्ने चिया खाने कार्यक्रमको लागि हामी हिँड्दैछौँ।
आयो।
अब कटिया हाउस पुग्न पनि लाग्यो, गएपछि च्याट्ट चिया खान्छ तातो सेलसँग। जति पनि मेरो युट्युब च्यानलका साथीहरू हुनुहुन्छ, उहाँ सबैलाई अनुरोध गर्न के चाह्यो भने हजुरको सानो सहयोग चाहिँ हामीलाई गरिदिनु पर्यो। हामी भर्खर राइजिङ हुन मात्रै खोजेको हो। यसै कारणले म सम्पूर्ण मेरा प्यारा नेपाली दाजुभाइहरू तथा दिदीबहिनी, अङ्कल आन्टी, काका काकी सबैसँग मिठो अनुरोध गर्दैछु, लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। यसका साथै हामी नयाँ नयाँ कन्टेन्ट पनि बनाउने तयारीमा छौँ, प्रयास पनि गर्दैछौँ।
प्रयास गर्दैछौँ।
हजुरहरूको साथ सपोर्ट पायो भने चाहिँ पक्का पनि बन्ने छ भन्ने मेरो आशा छ। You are okay, good bye guys.
ल हामी लामा ग्यारेज नै आइसक्यौँ, भन्दा भन्दा हामी कटेरा हाउस नै आइपुग्न लागिसक्यौँ। अनि अरू कुरा के भन्नु छ दाइ?
Like and subscribe, bell icon चाहिँ कम्पलसरी गरिदिनु होला है साथीहरू। यति चाहिँ मेरो अनुरोध छ तपाईँहरूप्रति। आशा पनि तपाईँहरू हो, हाम्रो भरोसा पनि तपाईँहरू नै हो। हजुरहरूले गर्न सक्नुभयो भने हामी पनि केही गर्नेछौँ। हजुरहरूलाई नयाँ नयाँ कन्टेन्ट पनि ल्याउनेछौँ। समाजमा घटेका नराम्रा घटनाहरूको बारेमा पनि उल्लेख गराउनेछौँ है त।
ल दाइसँग कुरा गर्दै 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 आउँदा त पुरा होटल पनि आइसक्यौँ हामी कटेरा हाउस। हातै गलिसक्यो क्या 3-4 मिनट जस्तो धान्दा धान्दा त। ए बाफ्रे, उता बाजे दाउरा चिरिरहेको छ। दुई कप चिया अलिक ठुलोमा है। हाम्रो कुक सापतीहरू यहाँभित्र छ। ल गाइस के गर्दै बस्यो हाम्रो दाइ चाहिँ यहाँ? भट्टा भुट्दै हो। ल ल ल हाम्रो बाजे नमस्कार, ढोक गरे बाजे। के गर्दै तपाईँ?
कहाँ फोटो खिच्या त भन्छ होइन बुढो मान्छेले।
दाउरा चिन्नु, दाउरा चिन्नु। ल बाजेले यस्तो बुढो मान्छेले दाउरा चिन्न लागिरहेछ। ड्याङ ड्याङ।
ज्यान तताउनु भयो।
ज्यान तताउनु भएर ल बाजे ल।
एउटा बजारमा यहाँसम्म एउटा प्लास्टिकको ग्लोभ्स हुन्छ कि होइन, हौ त्यो ग्लोभ्स लगाउनु भयो भने पानीको कुनै महसुसै हुँदैन, चिसो पनि।
ल ल चिन्नु चिन्नु। यस्तो मुढा त बाजे मिसिनमा चिराएर ल्याए हुन्थ्यो नि, मिसिनमा चिराएर ल्याए हुन्थ्यो नि मिसिनमा।
हौ त्यो
चिलाउने गाह्रो होला है।
हुँदैन क्या बच्चा नयाँ बेला।
ल बाजे ल।
ल कस्तो कुहिरो लागे जस्तो भयो बिहान बिहानै, सर्लक्क आकाश पुरै कुहिरो। ल हाम्रो केटाहरू पनि छ यहाँ। ल है, अलिक गुले गुले पारा गयो मिठो थोरै हल्का।
उसले खाने जस्तो के गाँजा खाने मान्छेले खाने जस्तो बनाइदिने चिनी चिनी।
त्यस्तो होइन है, त्यस्तो साह्रो चिनी होइन, ठिक्कको। ल ल हाम्रो चिया पनि आइपुग्यो स्पेसल्ली।
मलाई धेरै भइसक्यो खानेकुरा।
ए हस् हस्।
चिया खाइदिन्छु म है गाइस है, फाइनली।
Oh my God. आम्मामा।
एकदम ठिक छ।
अब चिज कन्टिन्यू अब बिर्सिनुपर्छ। अब एकछिन बन्द गर।
यही फोटो खिच्नलाई कहाँ कहाँ पुग्न पर्थ्यो पहिला है।
हजुर अहिले आयो।
अहिले अब जहाँ जहाँ भने अब जहाँ पनि खिच्ने। फेरि त इन्डियामा त हिँडे ऊ तिनखेरै खिचेर ऊ तिनखेरै निकालिदिन्छ, ऊ तिनखेरै निकाल्दो रहेछ।
हजुर। निक्लिन्छ, यहीँ पनि निक्लिन्छ। जमाना टेक्नोलोजी कहाँ पुग्यो बा है।
आहा क्या मजा आयो।
तपाईँको जमानामा बिजुली बत्ती पाएन है, गाडी घोडा पनि बल्ल बल्ल पायो।
फेरि पैसा पनि धेरै नै 10 रुपियाँ लिँदो रहेछ एउटा फोटाको है। अब वहाँको 10 रुपियाँ, यहाँको 16 रुपियाँ त पऱ्यो नि।
अनि त्यही हो,
आहा मस्त चिया खान पाएँ आज, मस्त।
यहाँ त 100 होला।
आहा उई हाँसो लाग्यो सर्के यार।
बढी बढी हाँसेर झन्डै यस्तो रुद्री घन्टीमा अड्केर यस्तो
हेर्नु त गाइस, सबै पार्यो होला यार। ए बाबु हेर्नुहोस् गाइस सब।
एउटा र काका एउटा
अब म खान्न बाजे, त्यो धेरै हुन्छ, अहिले भात खानुपर्छ।
एउटा दुईलाई दिने क्या सानो कुन्टेलाई,
कसलाई
हाम्रो कुन्टे होइन।
जति खायो नि ठिटाहरूलाई त पचिहाल्छ।
धेरै हेर्नु न, घरमा खाइहाल्छ नि।
हामी बुढाहरूलाई जस्तो होइन।
त्यही त नि बाजे,
वाह।
हामी दिनको 3 महिना भात खान्थ्यौँ, 3 मन चामलको भात।
त्यही त नि।
आम्मामा।
अहिले झन् यति यति खाएपछि पुग्यो, कामै छैन।
के छ माथि दोस्त, सन्चै छौ? चिया खाँदै म त यार साथी यार
यसो है, त्यही हो नि त।
काम गरिरहेको छु साथी। ल ल
अहिलेको जेनेरेसन सब, अहिलेको जेनेरेसनले सबैले फुड पोइजन छ, सबैमा विषादी प्रयोग गरेको खानेकुराहरू खाइरहन् के अहिले चाहिँ।
ल। असाध्यै मिठो चिया, मनै हरार बनाएर गयो चिया खाएर। ल फाइनली क्या सुकुन मिलाए जस्तो, क्या अलिक सुख प्राप्ति भएको
चिया खाने चलन थिएन हेर।
के, यस्तो आनन्द आएको चिया खाँदा।
जुरुक्क उठ्यो, झोलामा पानी छ भने लिएर गयो, यसरी हाल्यो, अनि गोरु खोल्यो, घरमा काँडा हाल्यो।
ल सो अब अरू त के भन्नु गाइस, चिया पनि मजाले खाइभइहाल्यो। अब अहिले एकछिनमा भेट्नेछु हजुरहरूलाई है। फाइनली गाइस हामी चाहिँ चिया खाएर अब हामी घरतर्फ लाग्दै गरेको, कटेरा हाउसबाट, अङ्कलको घरबाट। ल सो ल अब हामी लाग्नतर्फ लाग्दैछौँ बिन्दास पाराले होइन दाजुभाइ। अब यहाँबाट रफा दफा हुँदैछौँ है।
ल गाइस, अब अर्को पार्टमा जोडिनेछौँ है। अहिले चाहिँ यो चिया कार्यक्रम सकियो, अब खानाको कार्यक्रममा चाहिँ हामी फेरि भेट हुनेछौँ है त गाइस।
ल अहिले चाहिँ घरमा पनि आइसक्यौँ। यहाँ प्रतीक्षा छ। प्रतीक्षा म्याडम यता हेर्नु म्याडम, चिया खानुभयो madam?
मुखी त छैन पात बिचेर नदिउँ मेरो।
Good morning madam, good morning. ल फाइनली अहिले चाहिँ हामी दाजुभाइ बजार आइसक्यौँ है। अघि घरमा पुगेर फेरि बजार आएर वाइफाईको पैसा तिर्न आएको होइन,
अब वाइफाईको पैसा तिर्नु पऱ्यो भनेर आएको। अब यहाँबाट फेरि अब सुन चाँदी पसल जाने कुरा हुँदैछ।
तिरेर जान्छौँ। दादीले त्यो दाइले ब्रेसलेट बनाउने, उसको बुढीले हेल्प गर्ने रे उसलाई बनाएर लगाऊ भनेर।
होइन
अहिले चाहिँ हामी भित्र गल्लीमा छौँ। कहाँ भन्दाखेरि यहाँ पसलमा। के छ बडा यालाई भेट भयो फेरि यहाँ। सन्चै छौ? यहाँ मिस्त्री के छ हालखबर? खाना खायो? खाना खायो बडा भैया?
धेरै पछि भेट भयो है। त्यही त के गर्दै बसेको त मिस्त्री? ल मोबाइल ल्याउनु त हाम्रो कस्तो भयो कि भएन। यहाँ चाहिँ एउटा मोबाइल बनाउनु दिएको थियो, त्यो मोबाइल लिन लागि चाहिँ आएको गाइस हामी होइन। सो अब कस्तो बनाइदिएछ हेर्न पर्यो भन्नेतिर लाग्न पर्यो। खै कस्तो बनाइदियो साथी? हाम्रो साथीले मोबाइल रिपेयरिङ गरेर स्ट्रङ बनाइदियो जस्तो लाग्यो मोबाइल होइन।
लास्टमा यो टिभी बनाइन यार, लास्ट टेन्सन लागेको थियो। यो टिभी खक्कटै केटाहरूले यहीँ खन्काएर राख्यो होला।
बाइक बनाउनुतिर लाग्नु पऱ्यो, अरू भन्दैन
लिएर जानु न,
बाइक बनाउनुतिर लाग्नु पऱ्यो।
लिएर गएर पनि के
लगेर फाल्नु।
ल मिस्त्री मोबाइल ल्याउ न,
केही पार्ट काम लाग्दैन तपाईँलाई? केही पार्ट पनि काम लाग्दैन? काम लाग्छ नि, केही पार्ट काम लाग्छ नि।
पार त लाग।
डिस्प्ले फुटिसक्यो, डिस्प्ले ड्यामेज छैन, कप गइसक्यो, बन्दैन डिस्प्ले, नयाँ हाल्न पऱ्यो डिस्प्ले।
अँ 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 अँ
अब तपाईँको त्यसको मदर बोर्ड, मदर बोर्ड
तपाईँले बनाएर बेच्यो भने तपाईँलाई फाइदा आउँदैन।
त्यो बनाएर बेच्छ, कसले बनाएर बेच्छ त्यो टिभी
अनि त्यसो
ल
ठाउँमा?
भए तपाईँले
त्यसो बनाएर बेचिरहेको भए
मोबाइल झिका न।
कहीँभित्रको पार्ट पुर्जा केही काम लाग्छ भने झिकाएर राख्नु, दरमा तफा भयो त्यसो भए।
त
अँ बरु
त्यो बिस्तारै आज सफा गरेर छ यताको सामान, यताको सामानहरू सफा गरेर फाल्दैछ बिस्तारै, कबाडी राखेर काम छैन।
अँ फाल्दै हुन्छ, अब काम लाग्ने चिज छ भने झिकाएर राखे हुन्छ।
अँ
उतापट्टि नि टिभी राखे, एक दुईवटा राखे, निकालेर सब फाल्ने हो।
दाइलाई अँ
कबड्डी लान्न, कबड्डी लान्न।
त्यो टिप्परमा फाल्ने हो।
दाइलाई यसो पैसा दियो हुन्छ बरु, काम लाग्ने चिजको चाहिँ छैन भने के भन्नु त है।
अँ त्यही हो।
हाम्रो मोबाइल कस्तो बन्यो?
कैसन कैसन देखो हो।
हाउसिङ हाल्ने होइन?
एकछिन रेडी गरिदिइहाल्छ नि। ल कति हो?
ए लगै थाहा छैन यार, कति थियो यार, बिर्सेँ यार।
त्यो स्विच पनि एउटा खराब छ, यो पनि फेर्न पऱ्यो। यो स्विच हालिदिन्छु, यसले रेडी गरिदिइहाल्यो।
ल
सबै ओके छ, नयाँ हाउसिङ छ यहाँ,
ओके छ ब्रदर, ओके छ,
त्यो नयाँ हाउसिङ हालिदिने पुरै सेटै टकाटक हुन्छ मोबाइल।
ल ठिक छ, मोबाइल चाहिँ बवाल बनाइन्छ।
ओके छ र बाबा आउँदैछ।
अब हेरौँ, अब बेलुकातिर आउनु पर्ला।
मोबाइलहरू के रिपेयर गर्नु पऱ्यो भने चाहिँ हाम्रो दोस्तलाई क्या यतातिर देख्नु, हाम्रो दोस्तलाई एकदम सम्झिनुपर्छ है, किनकि उसले चाहिँ एकदम एकुरेट एकदम फिक्स काम गर्दो रहेछ क्या, एकदम गुड वारेन्टी सुद्धाको काम गर्दो रहेछ क्या।
अँ अँ अँ
म चाहिँ धेरैपट्टि चोटि काम गरेँ यहाँ है, सबै कुराहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई। ल त्यही हो भन्नुपर्ने। अब आउनु हाम्रो साथीको मोबाइल के अरे यो रिपेयर सेन्टर हो, पसल रिपेयर सेन्टर ठ्याक्क यो भित्री गल्लीमा छ, ठ्याक्कै आउनु भित्री गल्ली हङकङ बजारको नजिकै।
पसलमा लोकेसन त मेरो दाइ चाहिँ, दाइको अब आफ्नो मान्छेले ब्रेसलेट बनाउनलाई बना भनेर भनेको थियो, त्यो दाइ अर्डर गर्न आएको। यहाँ चाहिँ चाँदी पसलमा।
र ब्रासलेट बनाउने भनेको त नि खै चाँदीको भए पनि सुनको लाउनु त सकिँदैन गाइस, के गर्नु, चाँदीकै भयो भने एउटा सानो लगाउने इच्छा थियो, कान पनि छेडिदिनु पऱ्यो आज। कान मलाई नि कानमा यसो सानो सानो मुन के अरे रिङ लगाउने इच्छा छ, त्यही भएर साथीहरू है त्यही हो।
खाँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ।
वाइफाई चाहिँ दिनु न।
ऊ देखाइरहेको छ मोबाइल, मोबाइलमा छ।
ए
म त यतिकै जान्दै जान्दैन।
ल दाइले कान छेड्यो भ्याट्टे गन हानेर। ल ल कान छेडिदियो दाइले यार, ट्याङ्गै
अब कुरा गर
रात भएछ कान आमा।
अथु दुख्यो।
ल अहिले चाहिँ घर जान लागेको हामी। यहाँ सुन्तला किनेर जाने भनेको गणेश दाइ छ, जहाँ पनि गणेश दाइलाई मात्रै देख्नु भयो होला तपाईँले।
सानो सानो नहाल्नु
टक्कै सुन्तला 120 रुपियाँ किलो रे, किनेर लिएर जान कस्तो। बदाम पनि रहेछ, बदाम त नखाने होला है, घाँटी बिच भइरहेको।
हुन्छ हुन्छ, सानो सानो चाहिँ नहालिदिनु भने है।
ल त्यो माथि लाने क्या अङ्कललाई।
ल अब कसलाई दिनु खाना हामीलाई दिन्छ होला नि।
ल अब हामी रोडमा आइसक्यौँ, अब घर जाने हो सिधै। अब घरतिर गएर भेट्नेछौँ। ल फाइनली घर पनि आइपुग्यौँ हामी। प्रतीक्षा र टक्क दाइ
मान्छे औषधि ल्याएको छु।
हेरेर हाँसेको हेर न।
गाइस, आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिले चाहिँ हजुरहरू चाहिँ बिदा लिन्छु। हस् त तपाईँको प्यारो प्रितम भाइले चाहिँ, प्रितम भाइ कसैको दाइ होला, कसैको अङ्कल होला, कसैको छोरा होला, कसैको भाइ होला होइन। जे भए पनि सबैजनालाई मेरो सम्पूर्ण फ्यामिलीहरूलाई मेरो मनैदेखिबाट माया छ। यति भन्दै म चाहिँ हस् त हजुरहरूसँग हाँस्दै हाँस्दै बिदा लिन्छु। बाई।